नेपाल सरकार र सभामुख मुठभेडतर्फ एमसीसी पेश गर्न सरकारी दबाव तीव्र, रोक्ने दाउमा सभामुख अग्निप्रसाद सापकोटा। सहमति नजुटे पनि एमसीसी सांसदमा पेश गर्ने सरकारको तयारी। भोलि नेताहरूले एमसीसी पास गर्न खोजे कसैलाई बाँकी नछोड्ने यी नेताको चेतावनी। द्वन्द्वकालको भीषण आन्दोलन जस्तै झझल्को आउने गरी भयो भीषण आन्दोलन। भोलिकै लागि आज विप्लवहरू कलङ्कीमा जुट्दै भोलि एमसीसी पास गर्न खोज्ने नेताहरूलाई कसैलाई पनि बाँकी नछोड्ने यति खतरनाक चेतावनी। अन्तत देउबा, दाहाल, नेपाल र यादव एमसीसी पास गराउने पक्षमा भित्रभित्रै लागेको यति ठुलो डरलाग्दो खुलासा। पार्टी छोड्ने निर्णयमा पुनर्विचार गर्न कमल थापालाई राप्रपाको अनुरोध। माओवादीले एमसीसी पास गरेन भने काङ्ग्रेस तयार हुनुपर्ने यी नेताको भनाई। एमसीसी विरुद्ध नयाँ बानेश्वरमा युवाहरूको खतरनाक राँके जुलुस, 7 जना पक्राउ। कुनै पनि नेतालाई एमसीसी पास गर्न खोजे नछोड्ने युवाहरूले दिए डरलाग्दो चेतावनी। तितर बितरको अवस्थामा सच्चा साझेदार दल सभामुख अग्निप्रसाद सापकोटाले बुधबारका लागि बोलाए कार्यव्यवस्था समितिको बैठक। माघ 26 गते बस्ने संसदीय बैठकको सम्भावित कार्यसूचीमा परेन एमसीसी। अन्तत एमसीसीका मतियारहरूको भयो ठुलो बिजोग। झन खतरा अडानमा अग्निप्रसाद सापकोटा, एमसीसी फेल पक्का। एमसीसी फिर्ता लैजान अमेरिकालाई नेता वामदेव गौतमको आग्रह। एमालेका सांसदहरू एमसीसी बारे बोल्नै हिचकिचाउने, एमसीसी बारे दुविधा। एमसीसीमा प्रचण्ड माधव कुमार नेपाल तगार बनेपछि विकल्प खोज्दै प्रधानमन्त्री शेरबहादुर देउबा, केपी शर्मा ओली र ठाकुरसँग निरन्तर संवाद। र एमसीसी विरुद्ध युद्धकालको झझल्को आउने गरी तीव्र खतरनाक तयारी। सरकार सभामुख मुठभेडतर्फ एमसीसी पेश गर्न सरकारी दबाव तीव्र, रोक्ने दाउमा सभामुख अग्निप्रसाद सापकोटा। सहमति नजुटे पनि एमसीसी सांसदमा पेश गर्ने सरकारको तयारी। भोलिका लागि विप्लवहरू आजै कलङ्कीमा खतरनाक योजना बनाउँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरुले हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि र नो एमसीसी को भन्नको लागि तपाईहरुले यो भिडियोलाई लाइक गरी शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत यति बेला सरकार र सभामुख मुठभेडतर्फ र एमसीसी पेश गर्न सरकारी दबाव तीव्र बढिरहेको छ भने रोक्ने दाउमा सभामुख अग्निप्रसाद सापकोटा तीव्र रूपले तयारी भएका छन्। दर्शकबिन, युद्धकालको झझल्को आउने गरी दर्शकबिन यता भोलिका लागि विप्लवहरू आजै कलङ्कीमा जुटेपछि एमसीसीका मतियारहरूको भागाभाग हुने स्थिति सिर्जना पैदा भएको छ। 3 करोड नेपालीलाई भोलि उतार्ने काठमाडौँमा यति बेला जनताहरूले कोसिस गरिरहेका छन्। एमसीसी विरुद्ध भोलि काठमाडौँको स्थिति र नक्सा चेन्ज नै हुने स्थिति रहेको छ। दर्शकबिन, के यो आन्दोलनमा तपाईहरू सारिक हुनुहुन्छ? यदि यस भने यस, होइन भने नो भनेर अवश्य पनि नो एमसीसी भने जहाँबाट हुनुहुन्छ तपाईहरू त्यहाँबाट विरोध गर्न नभुल्नुहोला। हो दर्शकबिन, भोलिका लागि विप्लवहरू आजै कलङ्कीमा तीव्र तयारीका साथ जुटिरहेका छन्। दर्शकबिन, अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता खारेजीको माग सहित आन्दोलनमा उत्रेको 22 दलीय मोर्चाले कलङ्की चोकमा विरोध प्रदर्शन गरिरहेको छ। भोलिको लागि आजदेखि तयारी गरेको छ। विप्लव नेतृत्वको नेकपा सहितका सांसद बाहिर रहेका 6 पार्टीले आज साँझ कलङ्की चोकमा एमसीसी विरुद्ध खतरनाक नाराबाजी सहित कोणसभा गरेका हुन्। विप्लव समूहका काठमाडौँ जिल्ला सचिव राजेन्द्र श्रेष्ठको नेतृत्वमा अखिल क्रान्तिकारी काठमाडौँका अध्यक्ष गोविन्द विष्ट लगायत 15 जनाको उपस्थितिमा विरोध प्रदर्शन र कोणसभा गरिएको सो पार्टीले जानकारी दिएको छ। प्रदर्शनकारीहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, दलाल पुँजीवाद संसदीय व्यवस्था मुर्दाबाद, संयुक्त आन्दोलन जिन्दाबाद, गो ब्याक एमसीसी, राष्ट्रघाती एमसीसी खारेज गर लगायतका नारा लगाएका थिए। कोणसभामा बोल्दै विप्लव समूहका श्रेष्ठले आफूहरू खरानी हुन तयार रहेको तर कुनै हालतमा एमसीसी पास हुन नदिने चेतावनी दिएका छन्। 22 दलीय मोर्चा विप्लव नेतृत्वको नेकपा, मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी लगायत सांसद बाहिर रहेका वामपन्थी शक्तिहरू समेत यति बेला मोर्चामा होमिएका छन्। दर्शकबिन, मोर्चाले भोलि प्रतिनिधि सभा बैठक बोलाइएको दिन संसद भवन घेराउ गर्ने अगाडि विरोध सभा गर्दै त्यसैको प्रचार प्रसारका लागि आज कोण सभा गरेको मोर्चाले जानकारी दिएको छ। दर्शकबिन, अन्तत सरकार र सभामुख यति बेला मुठभेडतर्फ अगाडि बढिरहेका छन्। एमसीसी पेश गर्न सरकारी तीव्र दबाव रहेको छ भने रोक्ने दाउमा सभामुख अग्निप्रसाद तीव्र तरिकाले लागिरहेका छन्। सरकारले अमेरिकी आर्थिक सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी प्रतिनिधि सभा टेबल गर्न भोलि कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रस्ताव राख्ने भएको छ। बुधबार बिहान 11 बजेका लागि बोलाइएको कार्यव्यवस्था परामर्श समिति बैठकमा कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री दिलेन्द्र बडुले एमसीसी टेबल गर्ने प्रस्ताव राख्ने तयारी गरेका छन्। कानुन मन्त्री बडुले सोमबार सभामुख अग्निप्रसाद सापकोटासँग भेटेर बुधबार बस्ने बैठकमा एमसीसी टेबल गर्ने वातावरण बनाउन आग्रह गरेका थिए। सो बैठकमा सभामुख सापकोटाले दलहरूबीच सहमति नभई एमसीसी संसदमा टेबल गर्न अस्वीकार गरेका थिए। सांसद सचिवालय स्रोतका अनुसार बुधबार बस्ने कार्यव्यवस्था परामर्श समिति बैठकमा कानुन मन्त्री बडुले एमसीसी टेबल गर्न प्रस्ताव गर्ने जानकारी गराएका छन्। दर्शकबिन, तर सरकारले भोलिको बैठकमा एमसीसी अनुमोदनका लागि संसदमा टेबल गर्न चाहेको बुझेका छौँ। कार्यव्यवस्था परामर्श समिति बैठकमा सहमति जुट्यो भने बैठक अघि कार्यसूचीमा समावेश गर्छौँ, सचिवालयका एक अधिकारीले जानकारी दिएका छन्। मंगलबार प्रकाशित बुधबारको सम्भावित कार्यसूचीमा एमसीसीको एजेन्डामा समावेश छैन। सभामुख अग्निप्रसाद सापकोटाका प्रेस सल्लाहकार श्रीधर नेउपानेले बुधबार बिहान 11 बजेका लागि कार्यव्यवस्था परामर्श समितिको बैठकले कार्यसूची तयार गर्ने जानकारी दिएका छन्। भोलि संसद बैठक बस्ने भएकाले कार्यव्यवस्था परामर्श समितिको बैठक राखिएको हो। बैठकको एजेन्डा कार्यव्यवस्था परामर्श समिति तय गर्छ, उनले बताएका छन्। माओवादी केन्द्रका संसदीय दलका नेता देव गुरुङले यथास्थितिमा एमसीसी अगाडि बढ्न नसक्ने पार्टीको अडान रहेको उल्लेख गरेका छन्। स्रोतका अनुसार दलहरूबीच सहमति नभई सभामुख सापकोटाले एमसीसीलाई सांसदको कार्यसूचीमा राख्न अस्वीकार गरेका छन्। पहिला सांसदको गतिरोध अन्त्य गर्नुपर्छ र विवादमा परेको एमसीसी बारे दलहरूबीच सहमति जुटाउनुपर्छ भन्ने सभामुखको शर्त रहेको छ, स्रोतले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसका एक नेताले सांसदलाई सरकारले बिजनेस दिने भएकाले सरकारले ल्याउन लागेको बिजनेस सरकारले रोक्न नमिल्ने बताएका छन् भने दर्शकबिन, सरकारले सांसदमा ल्याउन खोजेको बिजनेस सभामुखले कसरी रोक्न मिल्छ प्रश्न गर्दै सरकारले ल्याउन खोजेको प्रस्ताव सभामुखले रोक्नुभयो भने द्वन्द्व बढ्छ, नेपाली काङ्ग्रेसका एक प्रभावशाली नेताले जानकारी दिएका छन्। माधव कुमार नेपाल लगायत 14 सांसद माथि गरिएको कारबाही सभामुखले सदर नगरेको भन्दै एमाले भदौ 23 गतेदेखि सांसद अवरोध गर्दै आएको छ। दर्शकबिन, 14 सांसद माथिको कारबाही सदर नभए सभामुखले राजीनामा दिनुपर्ने अडान एमालेको छ भने माओवादी केन्द्रले भने 27 गते बस्ने केन्द्रीय कमिटी बैठक अघिसम्म एमसीसीको एजेन्डा सांसदमा प्रवेश नगराउन आग्रह गर्ने तयारी समेत गरिरहेको छ। गठबन्धनको बैठकमा पनि प्रचण्डले केन्द्रीय कमिटीसँग धैर्य गर्ने प्रस्ताव गरेका थिए। पुस 7 गते बसेर 18 गतेका लागि स्थगित भएको बैठक त्यसयता निरन्तर सूचना मार्फत स्थगित हुँदै आएको छ। पुस 7 गते बसेको बैठकमा एमाले नाराबाजी गरेको थियो। माधव कुमार नेपाल लगायत 14 सांसदमाथि कारबाहीको माग गर्दै एमाले सांसदमा निरन्तर अवरोध गरिरहेको छ। दर्शकबिन, एमसीसी अनुमोदनका लागि सरकारले पाएको समयसीमा साँगुरिँदै जाँदा सरकारले एमसीसी अनुमोदनका लागि सभामुखमाथि दबाब तीव्र बनाएको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, भोलिका लागि विप्लवहरू आजै जुटेका छन्, कलङ्कीमा समेत जुटेका छन् र देशैभरिबाट आन्दोलन चर्काउने घोषणा गरिएको छ। सहमति नजुटे पनि एमसीसी सांसदमा पेश गर्ने सरकारको तीव्र तयारी रहेको छ भने दर्शकबिन, सरकार र सभामुख मुठभेडतर्फ बढिरहेका छन्। एमसीसी पेश गर्न सरकारी दबाव तीव्र तरिकाले रोक्ने दाउमा सभामुख लागेका छन्। एमसीसी विरुद्ध नयाँ बानेश्वरमा युवाहरूले राके जुलुस गरेका छन्, 7 जना पक्राउ परेका छन्। दर्शकबिन, यता शेखर कोइराला केपी शर्मा ओलीलाई भेट्न पुगेकोमा यति बेला निकै आश्चर्यजनक भएको छ।
दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। मंगलबार साँझ उनी ओलीलाई भेट्न बालकोट पुगेका हुन्। ओली र कोइराला बीच भेटवार्ता भइरहेको केपी शर्मा ओलीका प्रेस विज्ञ रामशरण बजागाईले जानकारी दिएका छन्। दुई नेताबीच पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको बताइएको उनको भनाइरहेको छ भने सोमबार सरकारले स्थानीय तह निर्वाचनको मिति तोकेपछि मंगलबार कोइराला ओली निवास पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शकबिन, यति बेला एमसीसीका मतियारहरू सलबलाइरहेका छन्।